Aditi Dutra. Aditi Dutra.
Bronze होला।
Aditi Dutra. Jaideep Pal. Rajni Sanyasi.
Clap, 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 everyone.
Suraj Tamang. Amas Tamang.
Clap, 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 everyone, clap.
Krishna Newar.
Absent, absent.
को रह्यो?
होइन भाइ।
कोही रह्यो तिमीहरूकोमा अहिले? सबैले पाए है?
उता रहेर
दिया अघि बोलाएको थिएन होइन? दिया
कहाँ बोला? गोल्ड सिल्भर, सिल्भरलाई बेसी दियो त।
दिया दर्जी सिल्भर।
सोध न फेरि।
केटीहरूलाई उसको नाम के भयो? उसको
अभिनय होइन, तिम्रो नाम बोला नि त भर्खर मैले।
अभिनय आऊ आऊ आऊ।
अभिनय ब्रोन्ज।
पेरेन्ट्सबाट कोही बोल्दैन त? को कसको नानी पाइ खान्छ।
दर्शकवृन्द, अहिले हजुरहरूले देखिरहनु भएको छ पानीघट्टा गोर्खा किक बक्सिङ एकाडेमीमा जुन खेलाडीहरूले निरपानीमा डाक्टर अम्बेडकर स्कुलमा जुन म्याच भएको थियो त्यसमा मेडल लाउनेहरूलाई, मेडल जित्नेहरूलाई आज यहाँ एकाडेमी गोर्खा किक बक्सिङ एकाडेमी पानीघट्टामा मेडल लाउने कार्यक्रम गरेको थियो। किनभने त्यस दिनको दिन धेरै रात परेकोले गर्दाखेरि पनि हुनसक्छ वहाँनिर मेडलहरू वितरण गर्न ढिलो भएकोले गर्दाखेरि आज सबैजनालाई यहाँनिर डाक्टर बिआर अम्बेडकरमा जुन म्याचको जित हासिल गर्ने खेलाडीहरूलाई, नानीहरूलाई यहाँनिर आज मेडल लाउने कार्यक्रम भएको थियो आफ्ना आफ्ना प्यारेन्ट्सहरूको हातबाट, बाहुलीबाट।
पछाडि हुनुहुन्छ।
लाइभमा फेरि बोल्दिनँ भनेर दिन्छ नि। र आज हजुरको नानी पनि यहाँनिर आउनुभएको होला है, के कति खुसी हुनुहुन्छ तपाईँ?
नमस्कार, लहगर टाइम्समा होइन पहिली बार बोलेको, त्यसमा पनि अब म क्षमा चाहन्छु। र आज मलाई धेरै नै खुसी लागिरहेछ यो गोर्खा किक बक्सिङ एकाडेमीमा आएर होइन। सर्वप्रथम म अङ्कित भाइ होइन, अङ्कित भाइलाई बधाई दिन्छु र म अरू नानीहरू जति पनि नानीहरूलाई जितेको छ उनीहरूलाई पनि म बधाई नै दिन्छु र आउँदो दिनमा अझै राम्रो गरेर जाओस् भनेर एउटा आशा राख्दैछु। र जति पनि आउनुभएको प्यारेन्ट्सलाई पनि म बधाई दिन्छु र हारेको प्यारेन्ट्सलाई पनि म बधाई नै दिन्छु, किनभने हारेर पनि हामी एउटा सिक लिएर आउनुपर्छ र हामी कुन जग्गामा हारे त्यो भनेर एउटा त्यो फोकस राखेर अगाडि बढ्नुपर्छ होइन। र मेन प्रथम चाहिँ यहाँनिर हेर्दैछु प्यारेन्ट्सको कमी, प्यारेन्ट्स नै डिसिप्लिन छैन भने नानीहरूमा के डिसिप्लिन हुन्छ? हुन त म पनि एउटा प्यारेन्ट्सै हो, कतिवटा काम मैले पनि छोडेर आएको होइन। र हामी नानीभन्दा अगाडि चाहिँ हाम्रो ठुलो कुरो केही हुनु हुँदैन, किनभने छुट्टीको दिन भए पनि हाम्रो कतिवटा काम हुन्छ र हामी प्यारेन्ट्सको मेन भूमिका हो नानीहरूको लागि कमजोरी होइन, एउटा एकदम अगाडि गएर अब नानीहरूलाई ताकत बनेर जानुपर्छ। हारेको प्यारेन्ट्सलाई पनि म यही नै भन्न चाहन्छु, आजभन्दा अगाडि मेरो छोरा पनि नेसनल जुनियर नेसनलमा त्यति बेला मेरो नानीले पनि एकदमै छोडिसकेको थियो, मतलब त्यति बेला चाहिँ अब खेल्दिनँ म भन्ने कुरा पनि राखेको थियो र मलाई एकदम दुःख लाग्यो। तर त्यति बेला मैले आफ्नो नानीको कमजोरी होइन, अब त्यो कहाँ गएर हारे त्यो भनेर चाहिँ मैले एउटा फोकस राखेको थिएँ। र विशाल भाइलाई पनि म आज जति यहाँ मेरो छोरा यहाँसम्म पुगेकोमा विशाल भाइको हात छ होइन, त्यसको लागि पनि म धन्यवाद दिन्छु।
छोरा पो होला आउनु पऱ्यो, अगाडि आउनु पऱ्यो छेउमा, मम्मीको छेउमा उभिनु होला।
छोरा कर्म लामा,
र तपाईँको छोरा पनि साथमै हुनुहुन्छ है।
हजुर
अब भन्नुहोस् न,
छोरा मेरो साथमै छ होइन। उहाँको पापा त हुनुहुन्न, अब बितेर जानुभयो, तर पनि उहाँको पापा चाहिँ एउटा मतलब गेम जस्तै अब उसमा फोकस राख्नुहुन्थ्यो र उहाँको पापा 11 वर्ष सालमै अब बित्नुभयो।
हजुर
तर पनि हामीलाई कतिवटा दुःख आयो होइन, तर हामी त्यो अब ब्याक गर्नु सक्दैनौँ, किनभने आफ्नो दुःख देखाएर त कोही जरुरी छैन कि हामीले के गर्यौँ र कसो गर्यौँ भनेर। तर त्यो म भन्नु चाहदिनँ र यति लामो जाँदिनँ पनि, सायद हुनसक्छ त्यो दिन पनि आउँछ भन्नु लागि त्यो भन्छु म। तर आजसम्म मेरो नानीले जति मेहनत गरेको छ त्यसमा पनि अब कतिवटा विशाल सरलाई पनि क्रेडिट जान्छ, किनकि अहिले जब फर्स्टमै भन्नुभयो विशाल सरले म पैसाको लागि गर्दिनँ, यहाँ कुरालाई म साबित गर्न चाहन्छु, किनकि हाम्रोमा जब फाइनेन्सियल सपोर्ट थिएन त्यति बेला विशाल सरले नै गर्नुभएको हो। कतिवटा मतलब फिसहरू पनि लिनु भएन, म विशाल सरलाई हात्ती भन्छु होइन, अरू प्यारेन्ट्सलाई पनि भन्छु। र म मेरो आउँदो दिनमा मेरो छोरा पनि विशाल सर अङ्कित भाइहरू जस्तो भएर जाओस् र नानीहरूलाई होइन हामी जस्तो फाइनेन्सियल सपोर्ट नपाउने नानीहरूलाई पनि एउटा मतलब विशाल सरले यस्तै योगदान दिनुपर्छ। र म के भन्नु अरू चाहिँ त्यति नै भन्न चाहन्छु भाइ, बेसी भन्यो भने फेरि भइहाल्छ होइन।
तपाईँको नाम चाहिँ के भन्नुभयो तपाईँको?
हजुर, माया लामा, म तिराना टी गार्डनबाट आएको, म टी गार्डनमा काम गर्छु।
नाम त के भन्नुभयो? कहाँबाट आउनुभएको? अब भाइसँग एकछिन बात गरौँ है, स्पिकर लगाइदिनु यहाँ छेउमा छ। ल भाइ, के पो नाम भन्नु तिमीले?
हजुर, कर्म लामा।
कर्म लामा है। कति वर्ष भयो किक बक्सिङ सिकेको पानीघट्टामा?
हजुर, मेरो थुप्रै भयो, जस्ट लाइक 19 मन्थ्सहरू, 19 इयर्स।
आमाले भन्नुहुँदैछ नि है, बिचमा एकताल छोड्ने मन पनि भएको थियो अरे हारेर भनेर, त्यति मनमा के लागेको थियो त?
हजुर हजुर, त्यस्तै होइन, त्यस्तो केही भएको थिएन कि, त्यस्तै एउटा उयो अप एन्ड डाउन हुँदै हुन्छ जिन्दगीमा होइन।
हजुर,
त्यति बेला मेरो डाउनफल भएको थियो। त्यति बेला मेरो उयो डाउनफल हुँदाखेरि मलाई अचम्मै उयो इगोहरू हर्ट भएको थियो होइन। त्यसले गर्दा उयो बिचमा चाहिँ मेरो त्यस्तै छोड्ने प्लानहरू भएको थियो होइन। तर पनि फेरि बिचमा मलाई एउटा उयो अर्कै वे आयो क्या, हुन्छ नि, एउटा नराम्रो वे हुन्छ, एउटा राम्रो वे हुन्छ, त्यसमा चाहिँ मलाई चुज गर्नु थियो नि त।
राम्रो। हजुर
त्यहाँदेखि मैले चाहिँ राम्रो वे चुज गरेँ अनि चाहिँ ब्याक आउँ भनेर चाहिँ सोचेँ। त्यहाँदेखि मेरो फेरि कन्टिन्यू भयो प्रोफेसनहरू, ट्रेनिङहरू फेरि कन्टिन्यू आएँ म होइन।
हजुर।
ट्रेनिङहरू कन्टिन्यू आएर चाहिँ अहिलेसम्म चाहिँ म यहाँ पुगेको छु। अझै ट्रेनिङ गर्नुपर्छ। अब स्टेट गेम आउँदैछ जुन चाहिँ 9, 10, 11मा हुन आँटेको छ हाम्रो, त्यसको लागि पनि प्रिपेयर गर्नुपर्छ। त्यही हो, अब त्यस स्टेट पनि जितेर नेसनल अझै स्टेप बाई स्टेप बढ्दै जाने मेरो उयो प्लान छ।
र आमाको सपना धेरै छ है, बाबा हुनुहुँदो रहेछ, सिङ्गल मदरले भाइलाई राम्रै गर्नुहुँदो रहेछ होइन।
हजुर हजुर।
फ्युचरमा के बनिने इच्छा छ भाइ?
फ्युचरमा त अब राम्रै छ उयो, केही उयो एउटा गभर्मेन्ट जब नत्र यही फिल्डलाई अगाडि बढाएर एउटा राम्रो टिचर कोच जस्तो हुने प्लान छ।
र भाइ अहिले टिनेजरै हुनुहुन्छ है, सम्पूर्ण भाइको उमेरको साथीभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ? किनभने अहिले धेरै नै नानीहरू बिग्रिरहेको छ है, नराम्रो लततिर लागिरहेछ, के सन्देश दिन चाहनुहुन्छ एउटा खेलाडीको हिसाबले?
हजुर त्यही हो, अब जुनै पनि भयो भने पनि एउटा मान्छे भयो भने एउटा स्पोर्ट्स पर्सनमा चाहिँ हुनैपर्छ, जुनै पनि, चाहे त्यो फुटबल होस् क्रिकेट होस्, जुनै फिल्डमा पनि एउटा चाहिँ फिजिकल फिटनेस चाहिँ राखिराख्नुपर्छ। त्यति नै।
नराम्रो बाटोमा जानु भएन। हुन्छ, धन्यवाद है, राम्रो Suggestion, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. हजुर।
हुन्छ, अरू कोही बोलिदिनुहुन्छ? अरू बोलिदिनुहुन्छ? कोही बोलिदिनुहुन्छ? म त बोल्दैन। कोही बोलिदिनुहुन्छ? तिमीहरू उता बोलिदिनुहुन्छ? कोही बोल्दैन।
बोल्नुहोस् न नानीहरू, तब त कन्फिडेन्स आउँछ।
र त स्टुडेन्ट्सहरूमा कोही बोल्नुहुन्छ? हजुर, लास्टमा स्टुडेन्टमा कोही छ? बस्नु थाल्यो फेरि सबैजना। नानीहरूमा
आज
तिमी आऊ त, तिमी आऊ न, अस्ति पनि आऊ न, तिमी अस्ति त बोल छिटो, कस्तो राम्रो बोल्छौ। आफ्नो सबै यो चाहिँ त सबै प्यारेन्ट्सलाई उयो स्टुडेन्टहरूलाई रिप्रेजेन्टेटिभ गरेर ल। आज है अब नानीहरू गोर्खा किक बक्सिङ एकाडेमीका नानीहरूको लागि एकदमै खुसी खबर हो है, छुट्टीको दिन पनि भयो, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ
हजुर हजुर। अहिले त म खुसी नै छु सबैको लागि पनि, आफ्नो लागि पनि। पेरेन्ट्सहरू जसको छोराछोरीहरू जित्नु भएको छ, हार्नु पनि भएको छ, एक्सपिरियन्स भयो। अब फर्स्ट टाइम खेलेको थिएँ, सिल्भर भयो। अब नेक्स्ट टाइम गोल्डको इच्छा छ। सबैजनालाई पनि त्यही भन्नु चाहन्छु कि आफू पनि अगाडि बढौँ अनि अरूलाई पनि बढाउँ।
र फ्युचरमा के भन्ने इच्छा छ तपाईँलाई?
फ्युचरमा त अब अहिले मैले डिसाइड गरेको छुइनँ। अहिले म अलिक यङ एजमै छु, अन्त अलिक ठुलो भएपछि पनि आफ्नो एउटा एम हुन्छ, त्यसलाई बढाउने इच्छा।
एउटा प्रश्न सोध्नु लाग्यो है त, हजुर छोरी हुनुहुन्छ नि, विशेष गरी छोरीहरूलाई किक बक्सिङतिर नहालौँ है, कराटेतिर नहालौँ भन्ने धेरै प्यारेन्ट्सहरूको धारणाहरू छ नि, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा यो एकदमै गलत हो कि छोरी मान्छे हो, यसलाई यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने। छोरी मान्छेहरू पनि अगाडि बढ्नुपर्छ। अब एउटै फिल्डमा बसेर पनि हुँदैन, अरू अरू चिजहरू पनि गर्नुपर्छ। किक बक्सिङ, कराटे, मुआई थाईहरू सबैमा पनि अलिक इन्ट्रेस्ट देखाउनुपर्छ। अब छोरीहरूले मात्रै भनेर हुँदैन, पेरेन्ट्सहरूले पनि भन्नुपर्छ।
तपाईँले के कस्तो सहयोग पाइरहनु भएको छ घरबाट?
घरबाट त मेरो सहयोग छ अहिले, अगाडि पनि दिनुहुन्छ।
अगाडि पनि भन्नुहुन्छ।
हजुर।
अहिलेसम्म कतिवटा गेम्सहरूमा भाग लिइसक्नुभयो तपाईँले?
यो मैले फर्स्ट खेलेको।
फर्स्ट खेल्नुभएको है, के कस्तो एक्सपिरियन्स रह्यो है?
हजुर
निरपानीमा खेल्नुभएको थियो नि होइन, के कस्तो एक्सपिरियन्स रह्यो?
हजुर। मेरो घर पनि निरपानीमै हो, त्यहीँनिर मेरो गेम भएको थियो, त्यसमा मेरो खुसी लाग्यो।
हजुर,
अन्त अहिले मैले सिल्भर पाएको छु, त्यसको केही पनि दुःख छैन। अब नेक्स्ट टाइम खेल्दाखेरि चाहिँ गोल्ड हुने इच्छा। एक्सपिरियन्स भन्दामा अब चोटपटकहरू त लाग्छ, तर त्यसलाई छोडेर अगाडि बढ्नुपर्छ।
हुन्छ। तपाईँको नाम?
मेरो नाम निकिता दर्जी।
हुन्छ, धन्यवाद है, तपाईँले धेरै राम्रो कुराहरू राख्नुभयो है।
हुन्छ। हजुर।
अब यसै क्रममा हाम्रो सुरुदेखि नै सिकेर आउने भाइ यता आउनु पऱ्यो है, पानीघाटाकै छोरो भनौँ न, हाम्रो भाइ हुनुहुन्छ है। पहिले आफ्नो नाम बताएर है पहिले।
मेरो नाम चाहिँ अङ्कित प्रधान, म चाहिँ पानीघाटा निवासी नै हो।
हजुर हजुर। अहिलेसम्ममा तपाईँले कतिवटा गेम खेल्नुभयो र कहिलेदेखि चाहिँ सुरु गर्नुभएको थियो खेला, त्यो चाहिँ बताइदिनु, किन तपाईँ सिनियर हो त अलिकति।
ए हजुर, म चाहिँ क्लास 4मा पढ्दाखेरि म लगभग 8 वर्षको उमेरदेखि किक बक्सिङ सुरु गरेको। अन्त मैले चाहिँ यो रेनबो स्कुलदेखि नै सुरु गरेको। अन्त अहिलेसम्म मैले खेल्नु परेको कुरा गर्दाखेरि चाहिँ मैले झन्डै 12वटा भन्दा बेसी डिस्ट्रिक्ट, 5वटा भन्दा बेसी स्टेट, अन्त 5वटा भन्दा बेसी नेसनल खेलेको छु।
खेल्नुभयो, कुन कुनमा गोल्डहरू जित्नुभयो र के के पाउनुभयो त्यो पनि बताइदिनुहोस्।
हजुर, मेरो चाहिँ अहिले मेडलहरू अहिले काउन्टिङ गर्दाखेरि चाहिँ मेरो टोटल 27वटा चाहिँ गोल्ड छ, अन्त 4वटा ब्रोन्ज, अन्त 5वटा सिल्भर छ।
गोल्ड छ। र यस खेला किक बक्सिङको प्रेरणा तपाईँले कसलाई मान्नुहुन्छ?
मेरो चाहिँ मलाई चाहिँ मन परेको चाहिँ अब हुन त अब बाहिरको हो त्यो मान्छे होइन, मलाई चाहिँ म्याग्रेगर भन्ने प्लेयर मनपर्छ।
हजुर हजुर।
अन्त अब त्यसलाई अगाडि हेरेर चाहिँ बढ्दैछु।
र जबदेखि किक बक्सिङ गोर्खा किक बक्सिङ एकाडेमी पानीघट्टामा खोलियो है, तबदेखि नै तपाईँलाई स्टुडेन्टको रूपमा हामीले देखिरहेको छौँ र आज तपाईँ ठुलो अवदान पुग्नुभयो, यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ फर्स्ट श्रेय चाहिँ हाम्रो विशाल सरलाई नै दिन्छु, किनभने हामीले सानैदेखिको हामी सानो नानी हुँदाखेरिदेखि नै सरले हामीलाई हात पक्रेर खुट्टा पक्रेर सिकाउनु भएको, त्यसमा चाहिँ हाम्रो सरलाई नै दिन्छु श्रेय।
र अहिले हजुरले
अन्त त्यसको बाद रेनबो स्कुललाई पनि दिन्छु, किनभने हाम्रो रेनबो स्कुलले नै हामीलाई किक बक्सिङ भनेर हाम्रो सरलाई हायर गर्नुभयो, सरले नै हामीलाई अहिलेसम्म सिकाइरहनु भएको छ। अन्त पछाडि पनि हामीलाई उम्मेद लाग्छ कि अझै पछाडि पनि हामीलाई राम्रो गर्नुहुन्छ भनेर।
हजुरले जब पनि पाउनुभएछ भन्नुहुँदैछ है, त्यसको बारेमा पनि अलिकति जानकारी गरिदिनुहोस्।
ए हजुर, किक बक्सिङले गर्दाखेरि चाहिँ पहिला त हामी त सोच्दैन थियो किक बक्सिङले यस्तो हुन्छ भनेर, तर अहिले यत्रो उमेर भयो कि जबहरूको ट्राईहरू गर्दाखेरि चाहिँ अब किक बक्सिङले गर्दा पनि कोटाहरू निक्लिँदैछ स्कुलहरूतिर। त्यतिखेर चाहिँ आर्मी स्कुलमा चाहिँ मैले किक बक्सिङको थ्रुले किक बक्सिङको सर्टिफिकेटहरूले गर्दाखेरि चाहिँ सरले नै भन्नुभएको मलाई आर्मी स्कुलमा किक बक्सिङको भ्याकेन्सीहरू आएको छ भनेर। सरले गर्दाखेरि चाहिँ मैले फर्म भरेको थिएँ। अन्त त्यतिखेर इन्टरभ्यू दिँदाखेरि चाहिँ किक बक्सिङको थ्रुले चाहिँ मैले किक बक्सिङ कोचको नाता मैले काम पाइरहेको छु अहिले आर्मी पब्लिक स्कुल बेङ्गलोरमा।
र तपाईँ अहिले जहाँ पनि हुनुहुन्छ है, पक्कै पनि आफ्नो परिवारलाई बिर्सिनु भएको छैन होला, आमा बाबालाई बिर्सिनु भएको छैन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त किक बक्सिङ भन्दाखेरि त अब सानो उमेरमा है, हामी खेलकुद गर्ने उमेरमा हामी त्यतिखेर किक बक्सिङ क्लासहरू हामी त्यस्तो इच्छा गर्दैनौँ थियौँ। त्यो टाइममा चाहिँ मेरो मम्मीले चाहिँ अब जा खेल सिक्नुपर्छ, गेम्सतिर इन्ट्रेस्ट गर्नुपर्छहरू भनेर भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ अब म जान्नहरू नै भन्थेँ, तर पनि अब मम्मीले जा भनेर खेदाउनुहुन्थ्यो, कुटी कुटी खेदाउनुहुन्थ्यो। बादमा गएर चाहिँ अब यस्तो फाइदा हुँदो रहेछ भनेर चाहिँ थाहा पाएँ।
बाबाबाट के कस्तो सपोर्ट पाउनु?
बाबाले त जहिले पनि हामीलाई सपोर्टै गर्नुहुन्छ, पेरेन्ट्समा अब हाम्रो बाबा नै हो मेन, अब हेड होइन, बाबाले सपोर्टै गर्नुहुन्छ।
हजुर, हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
र दर्शकवृन्द, अहिले थियो अङ्कित प्रधान जो चाहिँ पानीघाटा निवासी नै हुनुहुन्छ र उहाँले अहिले सुरुदेखि नै किक बक्सिङ यहाँ पानीघाटामा सिकेर यसरी आफ्नो जब पनि लगाइसक्नु पाउनुमा सफल हुनुभइसकेको छ। र यसै बातमा हामी अरू बोल्नुहुन्छ प्यारेन्ट्स बोल्नुहुन्छ कि? र अब विशाल सर नै बोलिदिनु पर्छ। ल। र हाम्रो फ्रेममा हुनुहुन्छ विशाल सर, जो चाहिँ गोर्खा किक बक्सिङ एकाडेमीका फाउन्डर हुनुहुन्छ। र सर हजुरलाई लगायत टाइममा स्वागत छ।
हुन्छ, नमस्कार।
र धेरै स्थानहरू भए तापनि तपाईँले पानीघट्टालाई नै रोज्नुभयो नि आफ्नो कर्म क्षेत्र चाहिँ, यसको कारण चाहिँ के होला? फर्स्ट टाइम सोध्दैछु मैले यो क्वेसन।
यसको हजुर, यसको चाहिँ मेन भूमिका के छ भन्दाखेरि म फर्स्ट टाइम मेरो फर्स्ट स्कुल चाहिँ रेनबो स्कुल हो, जुनमा चाहिँ मैले किक बक्सिङ स्टार्ट गरेको थिएँ। 2009देखि मैले स्टार्ट गरेको यो रेनबो स्कुलमा किक बक्सिङ। मेरो मेन श्रेय नै, मेन भूमिका नै तपाईँको रेनबो स्कुल हो। मेरो अब अलग्गै रेनबो स्कुल भनेपछि त्यही भएर मलाई माया चाहिँ रेनबो स्कुलदेखि नै भएको, त्यही भएर मेन भूमिका मेरो पानीघाटा भनेपछि अलग्गै लगाउ छ। त्यही भएर म जस्तै अरू नानीहरू पनि इन फ्युचर राम्रो होस् भनेर चाहिँ मेरो मेन एकाडेमी चाहिँ पानीघाटामै छ। त्यसको बादमा अरूतिर पनि छ एकाडेमीहरू त, अरू स्कुलहरू पनि म क्लासेस चाहिँ गर्छु, तर मेन माया चाहिँ मलाई पानीघाटाप्रति नै छ।
र अहिले धेरै टाढा टाढाबाट स्टुडेन्टहरू आइरहनु भएको छ है, कहाँ कहाँबाट आउनु भएको छ होला स्टुडेन्टहरू, अहिले जोइन हुँदैछ या एडमिसन हुँदैछ त्यो पनि बताइदिनुहोस्।
हजुर, यहाँ चाहिँ तपाईँको नक्सलबाट छ, दुधे छ डम्पेटरबाट, एमएम तराईबाट छ, तपाईँको डरा बस्ती छ, तिराना छ, म्याक्सिमम् त्यसरी छ। आर्मी स्कुलको नानीहरू छ, तपाईँको रेनबो स्कुलको छ, होली चिल्ड्रेन स्कुलको छ, लोरेटो स्कुलको छ, म्याक्सिमम् सबै स्कुलको नानीहरू चाहिँ यहाँ आएर अहिले प्र्याक्टिस गर्दैछ, उहाँहरू जोइन गरेको छ।
र एकजना प्यारेन्ट्सले नै भन्नुहुँदै थियो है, तपाईँले कतिजना जति जसको चाहिँ अब आफ्नोमा क्षमता छैन है, उहाँलाई तपाईँले फिस नलिकन पनि सिकाउनुहुन्छ भन्नुहुँदैछ।
हजुर हजुर हजुर, त्यो म मेरो अवश्य गर्छु। त्यस जसले अब इच्छा गर्छ है, म गर्छु गर्छु, अफोर्ड गर्न सक्नु हुँदैन, त्यो म आफै सोसल वर्क पाराले त्यो म उहाँहरूलाई फ्रीमा पनि गराउने गरेको छु। त्यो आउनु सक्नुहुन्छ तपाईँहरूले, जसको इच्छा छ उनीहरूले म क्लास गर्छु सिक्छु भन्यो भने म उनीहरूलाई फ्रीमा पनि गराउँछु।
हजुर, भनेपछि तपाईँको इन्टेन्सन चाहिँ नानीहरूलाई सब सक्षम बनाउनु मात्रै हो, पैसा कमाउनु चाहिँ रहेन।
हजुर हजुर, होइन होइन होइन।
यस्तो धेरै कम्ती पाइन्छ है। र दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो गोर्खा किक बक्सिङ एकाडेमीका फाउन्डर, पानीघाटाका फाउन्डर विशाल राईज्यू, र उहाँले राम्रो सुझाव राख्नुभयो। हजुरहरू पनि नानीहरूलाई पनि आफ्नो जुन किक बक्सिङ सिकाउने इच्छा छ र आफ्नोमा अलिक पैसा आर्थिक कमी छ भने हजुरहरूले पनि सिधा म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु, विशाल राईज्यू जो चाहिँ यहाँको कोच हुनुहुन्छ र उहाँसँग सम्पर्क गरेर हजुरहरूले पनि नानीलाई यस क्षेत्रमा ल्याउन सक्नुहुनेछ भन्दै हजुरहरू बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् होला लुवाघाट टाइम्स।